चाहिँ हेटौँडाको मेन बजार रहेछ। यहाँ चाहिँ बुद्धको मूर्ति पनि छ। So welcome to Chitwan National Park Sauraha.
खोलैमा ए बगे झैँ लाग्यो। आकाशैमा उडे झैँ लाग्यो। ए बाजेको बजाङ उडे।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu है। I hope सबैजना सन्चै हुनुहुन्छ ल। आज म पनि सन्चै छु। मेरो आजको भ्लग स्टार्ट भइसक्यो। मेरो आजको भ्लग स्टार्ट चाहिँ हेटौँडाबाट हुँदैछ है। अगाडि अगाडि हाम्रो सपना आशिष हुनुहुन्छ अनि पछाडि दुईजना। हाम्रो चाहिँ आजको राइड छ चितवनको, हेटौँडा टु चितवन है। हामी चाहिँ आज चितवनमा गएर चाहिँ फुल्ली घुम्ने प्लान बनाइसक्यौँ। सो यहाँबाट चितवन सरर जाँदैछ। म चाहिँ हेटौँडाको बारे केही थाहा छैन, सो उहाँले जता लिड गरे त्यतै जानुपर्ने हुन्छ है। अनि त्यही हो, रमाइलो लाग्यो मलाई हेटौँडा, एकदम मेरो मुटुमै बस्यो हेटौँडा। एकदम सफा, आनन्द, अलिकति गर्मी मात्रै, नत्र अरू सबै बब्बाल छ गाइज है। मलाई चाहिँ धेरै नै मन परेको ठाउँ हो। फर्स्ट टाइममा एकदम मनमा बस्न सफल भयो हेटौँडा। I love Hetauda र हेटौँडाको मान्छेहरू सबैजनालाई है। त्यही हो, अब चितवनतिर लाग्यो गाइज। यहाँबाट चितवन पुगिन्छ अरे, मलाई थाहा छैन है कस्तो हुन्छ के हुन्छ, बाटोमा हेर्दै गरौँ होला। सबैजनाले रोसु मोटो भ्लगलाई माया गर्नुहोला है त। चाहिँ हेटौँडाको मेन बजार रहेछ। यहाँ चाहिँ बुद्धको मूर्ति पनि छ। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu है। I hope सबैजना सन्चै हुनुहुन्छ ल। आज म पनि सन्चै छु। मेरो आजको भ्लग स्टार्ट भइसक्यो। मेरो आजको भ्लग स्टार्ट चाहिँ हेटौँडाबाट हुँदैछ है। अगाडि अगाडि हाम्रो सपना आशिष हुनुहुन्छ अनि पछाडि दुईजना। हाम्रो चाहिँ आजको राइड छ चितवनको, हेटौँडा टु चितवन है। हामी चाहिँ आज चितवनमा गएर चाहिँ फुल्ली घुम्ने प्लान बनाइसक्यौँ। सो यहाँबाट चितवन सरर जाँदैछ। म चाहिँ हेटौँडाको बारे केही थाहा छैन, सो उहाँले जता लिड गरे त्यतै जानुपर्ने हुन्छ है। हामी चाहिँ पहिला अगाडि आउँदाखेरि यहाँबाट राइट लागेको थियो भने अब चाहिँ हामी सिधै जाँदैछौँ होइन। सिधै गयो भने चाहिँ चितवन पुग्दो रहेछ। सो हामी चाहिँ चितवनतर्फ लागिसक्यो। र साथीहरू, एकदम नयाँ नयाँ ठाउँ घुम्न पाउँदा खुसी छ, खुसी। ल गाइस, यहाँबाट देख्न सक्नुहुन्छ है, महेन्द्रनगर 625 किलोमिटर, बुटवल 192 है, काठमाडौँ 220 र पोखरा 204। त्यहाँ त्यहाँ पुगिन्छ रहेछ यहाँबाट, त्यस्तो त्यस्तो रहेछ। सो मलाई चाहिँ रमाइलो भइरहेछ। यहाँ चाहिँ पुरै सिधा रहेछ है। तराई हो क्या यो तराई? हनुमानजीको भक्त को को हुनुहुन्छ हेर्नुहोस्। यहाँ हनुमानजीको पुरा मूर्ति नै ठडाएर चाहिँ हनुमानजीले सीता र रामको पुरा छाती चिराएर देखिरहेछ है। राप्ती पुल भन्दो रहेछ यसलाई चाहिँ। सो यता राइट साइडमा चाहिँ खोला रहेछ। मैले अघिसम्म देखाएको थिएन गाइस, भर्खर देख्दैछु। यता चाहिँ यस्तो धेरै चल्दो रहेछ। यो के हो, यसलाई के भन्छ के भन्छ भन्ने पनि थाहा छैन है। वा, एकदम सम्म के गाइस, मलाई त एकदम मन पर्यो यार हेटौँडा। सो राइट साइडमा चाहिँ बुद्धको मूर्ति रहेछ है, एकदम राम्रो। मैले भने नि जति जति भने पनि नथाक्ने ठाउँहरू पनि रहेछ क्या यो ठाउँमा चाहिँ। यो चाहिँ कृषि थोक बजार रे है, एकदम। हाय रे मेरा दिल चुरा के ले गया चुराने वाला कातिल भने जस्तो। साथीहरू अगाडि गइसक्यो है, अलिकति कुदाउनु पर्ने हुन्छ, don't mind. त्यो पानी पानी परेको हेर्नु त, यस्तो डेन्जर पानी परिरहेछ है। त्यस्तै पानी अब हामी जाँदा जाँदा पऱ्यो भने त मैले गोप्रो अफ गर्नुपर्ने हुन्छ बाध्यताले।
किनकि मेरो एडेप्टर भिज्छ, माइक भिज्छ अनि बिग्रिन्छ गाइज, किन्नलाई पैसा छैन। त्यही हो है, अस्ति नै एउटा माइक बिग्रियो अनि त्यही भएर चाहिँ कत्रो ठुलो परेको के फेरि पानी पनि है। यहाँ चाहिँ रोड चाहिँ पुरै तेर्सो रहेछ, तेर्सो तेर्सो, कति कुद्ने, जति कुदे नि हुन्छ तर कुद्दैन हामी है। हाम्रो स्पिड देख्न सक्नुहुन्छ, यति नै हो, एकदम सेफ ड्राइभ हान्छ। त्यही हो, पानी आमा त्यो पानी नपरोस्, उता उतै जाओस् जस्तो लाग्छ मलाई चाहिँ, हेरौँ के हुन्छ। सो गाइस है, हामीले चाहिँ रेनकोट लायौँ फेरि, अनि त्यहाँबाट फेरि यात्रालाई निरन्तरता दियौँ। यो चाहिँ पुरै तेर्सो क्या, पुरै सिधा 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 रहेछ है। त्यही भएर मैले धेरै यो सिधामा अब जति जुन ठाउँ देखाएँ नि सिधा त एउटै देखिन्छ नि त। सो त्यही भएर मैले धेरै भ्लग बनाउन सोचिनँ है। गाइस पारिपारि गाउँमा चाहिँ पुरै कुहिरो लागिसक्यो, हुस्सु लाग्न लागिसक्यो। अनि यो अब हामी त बिचमा हिँडिरहेछौँ नि त स्वाइँ परेर, अनि त्यही भएर अब डाँडा काँडा एकदम कम देखिन्छ है। त्यहाँ चाहिँ हुस्सुहरू लागिसक्यो, हेर्न सक्नुहुन्छ अगाडि यस्तो छ, पुरै खुल्ला फाँड क्या फाँड है। अनि पुरै यस्तो सालघारी सालघारी फाँड छ है, जति हिँडे पनि सालघारी सिधा बाटो मात्रै छ एकदम, जति हिँड्नुहोस् न सिधा क्या। अब हेर्नु नि तपाईँहरूले नै देख्न सक्नुहुन्छ नि, पुरै तराई रहेछ नि त यो त होइन। मलाई के थाहा बिचरा, म कहिले आएको होस् न, मैले कहिले थाहा पाओस् न होइन। म अहिले देख्दैछु, मलाई अजिब लागिरहेछ, जति कुदाउँ जे गरौँ सिधा बाटो होइन, एकदम रमाइलो मलाई त्यो फिल भइरहेछ नि त अहिले त। यहाँ दुइटा मिसहरू के गरेर हिँड्या हो ओ मिसहरू। सो गाइस हामी चाहिँ मनहरी पुलमा आइपुग्यो है, पुल क्रस गर्दैछौँ। यताबाट चाहिँ एकदम फुल भनौँ न पानी त्यो धमिरो आइरहेछ, बाढी आइरहेछ है। यहाँ चाहिँ मनहरी बजार रहेछ। अब यताबाट कता जाने हो हमको मालुम नै, सिधै जाने रहेछ। रन्कापुदे भन्ने पाराले जाने हो, बब्बाल हिँड्ने हो है भनेको। अनि यस्तो रन गाउनु पर्यो कि अब है। सो अल राइट गाइस, यहाँको भ्यू हेर्नु है, जति हेरे नि सिधाको सिधा, तेर्सोको तेर्सो, यस्तो बबाल यहाँ हेर्न सक्नुहुन्छ। डेन्जर रमाइलो बाटो हौ यो। वाउ, यहाँ फेरि यस्तो रहेछ है, धारा होइन नि धारा, नेचुरल धारा। वाउ, हजुर होइन अहिले पऱ्यो भने फेरि रेनकोट खोलौँ भन्छ गाइजहरू है, तर फेरि पऱ्यो भने झ्याउ हुन्छ, के गर्ने हो। यहाँ चाहिँ चेकिङ रहेछ गाइस, यो कुन ठाउँ भन्ने चाहिँ थाहा छैन है। सिस यो कुन ठाउँ हो? लोथर हो, लोथर आइपुग्यो यो। हामी चाहिँ लोथर भन्ने ठाउँमा छ है। यहाँ चाहिँ पुरा चेकिङ हुँदै रहेछ। तर हामीलाई कहीँ पनि चेकिङ भएको छैन। सो हेर्न सक्नुहुन्छ है, यस्तो रमाइलो छ यो लोथर रे। अब अलि अगाडिबाट चितवन सुरु हुन्छ अरे। अब हामीलाई त सबै एउटै लागिरहेछ, जति कुदाओस् यही बिजुलीको तार, यही खम्बा होइन, यस्तै झारी, त्यस्तै मात्रै देखिरहेछ। अब हामीले त्यही भएर मलाई त त्यही माथि झन् ठाउँको नाम पनि थाहा छैन है। अनि सपना सिसलाई सोधेको लोथर रे लोथर।
हामीले चाहिँ लोथरको चेकिङ पनि पार गरिसक्यो। अब हामी खोइ कतादेखि चितवन छुन्छ अरे, सो हेर्दै जाउँ कहाँदेखि के छुँदो रहेछ है गाइस। म सँगसँगै सबैजना हेर्दै गरौँ है त। साथीहरू, जति कुदाऊ यही घर, जति कुदाऊ यही घर, यस्तो हुँदो रहेछ नि त तराईतिर भनेको त है। जति कुदाइ नि वाक्कै लाग्ने क्या। अब कति कुदाउनु त हौ, सकुन्जेल त कुदाएकै हो होइन, वाक्कै लागिसक्यो। कति चाहिँ कुदाउनु त, कति चाहिँ, तैपनि गन्तव्य सकिँदैन, रोड सिधाको सिधै। के चाहिँ हो यो? यताको घरहरू हेर्नु न, घरहरू रोडको छेउछेउमा सब साइकलमा है। तराई त्यसै भनिँदैन रहेछ नि त एक्चुली। फाँड हेर्नु फाँड, हाम्रोतिर त वल्लोबाट हेऱ्यो भने पल्लो डाँडा देख्छ नि, मतलब त्यो गहिरो के गहिरो। यहाँ त त्यो भनेर मरे छैन है, कहाँ हो के हो त्यस्तो फाँड साँड भनेर त, ए के अरे डाँडा साँडा भनेर त छैन। एकताल ऊ पारि दूर दूर छ डाँडा साँडा त, नत्र नहीं। गाइस अहिले चाहिँ अलिकति भने बजारहरू देख्यो है, यस्तो राम्रो ठाउँ देख्यो। हामी चाहिँ रत्ननगर भन्ने ठाउँमा आइपुग्यो। रत्ननगर नगरपालिका बजार रहेछ है। चितवन लेखिसकेको छ, चितवन टाढी रे। सो यहाँ आइपुग्यो है। अब यहाँबाट कति टाइम लाग्छ के लाग्छ I don't know, म त हावामा हिँडिरहेको छु है। आहा फुलहरू हेर न अघि, ल हेर्नु प्योर तराई। हाम्रो मम्मीहरूलाई हाम्रो आमाहरूलाई आउँछ साइकल चलाउन, ज्यान आउँदैन है। हामी चाहिँ यताबाट लेफ्ट लाग्यो, यो गैँडा रहेछ है, त्यहाँबाट सौराहा मास्तिर लेखेछ फेरि। ल बल्ल चाहिँ घरहरू देख्न थाल्यो है, अलिकति भए नि आँखालाई शान्त मिल्यो। अघि त बाटो हेर्दा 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 आँखा टटाइसकेको थियो गाइस। सो हामी चाहिँ चितवन प्रवेश गरिसकेको छ, मलाई थाहा थिएन है। अब सर र जाने हो, त्यहाँदेखि सौराहातिर गएर बस्ने हो, अनि कता के हुन्छ देखाउनु भइहाल्छ है। ल हेरौँ। Welcome to Chitwan National Park Sauraha. Welcome छ गैँडा दाजु।
तेरो टाउको नमस्ते गरेपछि लेन्सले अनि ठेकिहाल्छ नि।
त्यो गएर हामी आएको बजार चाहिँ के बजार हो?
कुन बजार?
त्यो हामी छिरेर आएको।
चौरा खोइ के थाहा ठाउँको नाम त I don't know. मलाई पनि थाहा। ए हात्ती माइला यो त गैँडा पो त।
ल जाउँ जाउँ जाउँ। त्यही त साला के भन्छ भनेर म नि क्या सक भएर। ल हिँड। ल फर्स्ट टाइम चितवनको सौराहा छिर्यो गाइस, I'm so happy है। वाउ, बाघ भालु गैँडा सबै चितुवा सबैले welcome गरिरहेछ। ल
My God, what is this?
यस्तो राम्रो ठाउँ छ है।
English movie क्या हो?
ल है गाइस, हामी चाहिँ सौराहा पनि छिर्यो है, सौराहा जानेपट्टि। अब सौराहा welcome भनेको छ मजाले। अब मजाले घुमिन्छ आज एकदम मनैदेखि। कुछ कुछ होता है ऐसा सोचता है त कुछ कुछ होता है भने जस्तो भइरहेछ। कता जाने हो र हामी?
कता हो? म त बिर्सेँ हौ।
A few moments later.
Finally guys, finally है हामी चाहिँ चितवनमा आइपुगेर पनि रुम लिएर पनि अलिकति फ्रेस भएर अब खाना खानको लागि बाहिर जानुपर्ने हुन्छ। हाम्रो रुम चाहिँ यस्तो छ, यहाँ छ फुच्ची राइडर है अनि सपना सिस।
हेलो।
हामीलाई आज कति रमाइलो भइरहेछ है।
ए एकदम बबाल रमाइलो।
अब हामी चाहिँ के थारू के हेर्न जाने रे?
हामी यता टिकटक थारू कल्चर।
हामी चाहिँ अब थारू कल्चर हेर्न जाने भन्ने कुरा भइरहेछ गाइस।
ल
यहाँ चाहिँ टिकटक बन्दैछ है गाइस। अनि अब हामी चाहिँ थारू कल्चरमा टक्क गएर चाहिँ अनि अलिकति रमाइलो गरेर चाहिँ फेरि फर्किनु पर्ने हुन्छ।
तर यसमा म्युजिक के आउँछ अब हेरौँ।
हाम्रो ड्रेस चाहिँ यस्तो छ। सो है अब यहाँबाट हिँड्नुपर्ने हुन्छ अनि खाना खाने ठाउँमा पुगेर फेरि देखाउनेवाला पनि छौँ।
यार मलाई सुहाएन।
रुम चाहिँ हाम्रो यस्तो छ, हामी तिनजनाको मोज छ आज है। ल त्यही हो गाइस, सबैले माया गरिदिउँ। हामी चाहिँ अब हिँडेको खाना खानलाई। रुमको चाबी चाहिँ यहाँ छ। ल राइट गाइस है, हामी चाहिँ फ्रेस भएर पनि खाना खान निस्किसक्यो। अब यता हामी खाना हेरेर अनि त्यहाँबाट थारू कल्चर पनि थोरै हेर्नेछौँ है। चितवनसम्म आएपछि हल्का इन्जोय त हान्नु पर्यो।
सो त्यसको लागि हामी चाहिँ बाहिर निस्किसक्यो। अब के कस्तो हुन्छ पुगेर ठाउँमै पुगेपछि देखाउने छु, हेरेर बस्नुहोला है त। ल साथीहरू, हामी चाहिँ थारू कल्चरको ठाउँमा नि पुग्यो है। यहाँ चाहिँ टक्क ब्रेक टाइम रहेछ। अब अन्तिम अन्तिम घडीमा चाहिँ हामी पुगिसकेछौँ, तैपनि हामी इन्जोय गर्नेछौँ। तपाईँहरू पनि फुल इन्जोय गर्नुहोला है त।
The next day.
सबैजनालाई गुड मर्निङ एभ्रिवान है। म चाहिँ अहिले चितवन सौरामा छु। मेरो चाहिँ हिजोको भ्लग नै इन्ड भएको छैन। सो अब यो भ्लगलाई आज एकछिन चितवन सौरा घुमेर चाहिँ इन्ड गर्नुपर्ने हुन्छ, किनकि अब हिजो चितवन घुमेको त छैन नि त, नघुमिकन त्यतिकै इन्ड हान्न त मिलेन होइन। सो अब चाहिँ म रेडी भइसकेँ, ब्रेकफास्ट पनि खाइसकेँ। अब चाहिँ हामी चितवन सौरा घुम्न जाँदैछौँ। चितवन सौरामा कतिको घुमिन्छ, के के हुन्छ तपाईँहरूले हेर्नु होला है त। ठक्क यो चितवन नेसनल पार्कबाट चाहिँ हामीले चाहिँ टक्क टिकट सिकट लिएर पनि होइन, अब हामी चाहिँ जङ्गलभित्र जानेवाला छौँ।
के के देखिन्छ अब क्यामेराले कैद गर्न सक्ने जति चाहिँ सबै देखाउनेवाला छु। ल बिस्तारै कति टाइम हुन्छ दाइ हाम्रो?
अब हामी चाहिँ यसलाई के भन्छ यो चढ्ने कुरालाई?
2 घन्टा। ठ्याक्कै 2 घन्टा हुन्छ।
हामी चाहिँ जिप सफारीमा पनि चढिसक्यो।
हुन्छ, ल हाम्रो 2 घन्टा हुन्छ अरे, 2 घन्टा मजाले इन्जोय गर्छौँ।
अब मजाले घुमेर आउनुपर्छ गाइस है।
यताको भोइस आउँछ, यताको भोइस आउँछ, तिमी बोल्नु पर्छ।
ल अब सरेर अगाडि जानुपर्ने हुन्छ, अनि त्यहाँबाट भित्र के कस्तो हुन्छ देखाउनेवाला छु है त।
मै मात्र हो आनन्द चिलमा।
गर्मी भएर सफारीमा यस्तो बबाल मजा आइरहेछ है, यस्तो बबाल मजा आइरहेछ। चितवन आएर जिन्दगी फर्स्ट टाइम सफारीमा चढियो गाइस, एकदम खुसी लागिरहेछ है। यस्तो छ बाटो चाहिँ, कुनै कुनै ठाउँमा चाहिँ खान्डाङ खुन्डाङ रहेछ, त्यसको लागि चाहिँ यस्तो गरेर चाहिँ बिस्तारै चलाउनु हुन्छ है त। अरू भनेको यस्तै हो। अनि अगाडि गएपछि के कस्तो हुन्छ सिनेमेटिक भनेर देखाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोला है त। ल हामी चाहिँ यो पार्कभित्र छिरिसक्यो है। अब यहाँबाट चाहिँ सर जङ्गलभित्र प्रवेश भइयो।
अहिले फर्केर
ल अब यहाँबाट के कस्तो हुन्छ हेर्दै गरौँ है। ल गाइस, यहाँ चाहिँ मयुर है।
कृष्ण जन्माष्टमीको दिन मयुर हेर्न पायो भन्ने।
के है, कस्तो लक्की। यो माउ हो।
ल है, हेर्दै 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 हामी अगाडि जानुपर्छ। यसरी हामी हिँड्दैछौँ है।
लाग्यो नि तिम्रो बोलीले।
गाइस, जलगैडा हेर्न सक्नुहुन्छ।
राइनो हो। मैले भनेको थिएँ यहाँ पानीमा अलिक टाढाको हुन्छ। यो गर्मीको बेलामा यिनीहरू चाहिँ 95% चाहिँ पानी मन पराउने हो कि यिनीहरूले।
ओ पारी पनि छ हौ।
कता A उठिरहेको रहेछ है पारी चाहिँ,
Yesterday you watching can see
त्यो अलिकति ब्याक गऱ्यो भने
how many?
उता चाहिँ चरिरहेछ है।
उताको देखिन्छ होला।
Baby of
अनि यहीँ छ।
राइनोको बच्चा चाहिँ राइनो। ए मन भएको छ।
अब यिनीहरूको हेर्ने शक्ति भनेको कम हुन्छ होइन, यिनीहरूको सुन्ने र सुन्ने चाहिँ पावरफुल हुन्छ कि।
त्यस्तो लहरी पनि बस्दो रहेछ है। अनि बिहान के त्यत्रो बेरसम्म त नि त्यही भएर कान ठाडो गरेको नि अहिले।
यिनीहरूको कान भनेको एन्टेना जस्तो हो, साउन्ड लिनलाई चारैतिर फर्काउँछ।
नाइस।
यसलाई के भन्छ? जलगैँडा त भन्दैन नि, गैँडा हो।
ल जम जम
गैँडा।
है त गाई।
हाम्रो गाइड।
त्यो एउटा दुई।
Darter, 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 darter. The neck have in the long. The other short neck have the cormorant. The cormorant live in the group also this only cormorant only for coming the winter time.
कस्तो नाइस पारामा बस्यो त उल्टो देख्यो मैले।
Yeah. Now time only for common little cormorant.
A
This in the long neck have the in the darter. Also fishing bird. यसलाई हामी चाहिँ जल, यसलाई नेपालीमा चाहिँ जलेवा भन्छौँ कि यसलाई।
मुसु मुसु हाँसिदिउँ जस्तै लाग्यो नि यो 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 धुवाले।
यो पानीभित्रै डुबेर माथिलाई लखानी जस्तो समातेर खान्छ कि। जुन त्यो गैँडा यस्तो पिटाएको थियो नि, चरा पिटाएको थियो नि, त्यो डुबेर खाँदा खाँदा त्यो भिज्यो नि त। अब यो त्यो सुकाएको।
तेरे तेरे जहरा जस्तै गाइदिउँ झैँ लाग्यो रे।
सबैभन्दा नजिकबाट देखेको मृग यो चाहिँ सेकेन्ड ठुलो मृग, मृग प्रजाति।
फाइनली गाइज, हामी चाहिँ आधी घुमिसक्यौँ है। यहाँ चाहिँ चिया रेस्टको लागि रोकेको छ। अनि म चाहिँ यहाँ छु है। यहाँ एउटा ताल छ, अनि तालमा हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ जङ्गलमा बाघहरू चाहिँ देखेन, गैँडा अनि यो मयुर अनि त्यो के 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 हुन्छ नि जरायो, तिनीहरू चाहिँ देख्यो है। अनि एकदम रमाइलो पनि भयो। अब अर्को के देख्छ हेरौँ, हेर्दै जाउँ। अनि अहिले चाहिँ म यता तालको छेउमा छु है। ल त्यही हो, हामीले चाहिँ सफारीको फुल मजा लिइरहेछौँ है। तर मलाई चाहिँ अलिकति कस्तो गाह्रो भइरहेछ। खोइ राति सुत्दा फ्यान अन भएर, त्यो एसी अन भएर होला, यो हात पुरै दुखिरहेछ क्या। अनि त्यही भइरहेछ। अरू सब त्यही हो, इन्जोय गरिरहेको छु है। ल।
गर्ने हो क्या।
बाघहरू?
चितुवा, चितुवा।
ए चितुवा त अँ।
चढ्दैन नि त।
हजुर।
चितुवा हो। उनीहरूले आफ्नो आहारा पनि रुखमाथि नै गरेर खाने हो।
गाइज, यो जङ्गलभित्र हामीले हरेक चिज देख्यौँ, तर वास्तवमा हामीले बाघ देख्न सकेन, किनभने बाघ चाहिँ हाम्रो नेपालमा 500को नोटमा छापिएको छ, त्यसैले।
तर हामी 1000 तिरेर आएको, त्यसैले हामी हात्ती मात्र देख्यौँ।
यहाँ 1000 तिरेर आएको, हामीले हात्ती मात्रै देख्न सक्यौँ, 500 तिरेको भए बाघ देख्ने रहेछ होइन। अफसोस केही छैन, अर्को पालि आउँदाखेरि हामी 500 तिरेर आउँछौँ। त्यही हो है, हामीले चाहिँ जङ्गलहरू पनि घुमियो। अब लगभग लगभग जङ्गल सक्न लाग्यो जस्तो लाग्छ है। हामी घुमेको 2 घन्टा हुन लागिसक्यो गाइस। सबै कुरा धेरै त्यस्तो केही चाहिँ देख्न सकेन। अब के के देखाएको छ तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला है त। ल गाइस, अब हामी चाहिँ यहाँको चितवनबाट बाई बाई गर्नुपर्ने हुन्छ है। त्यही हो, सबैजनाले माया गरिदिनु होला रोसु मोटो भ्लगलाई होइन। अनि त्यही हो, हामी यहाँ घुम्यो, रमाइलो गऱ्यो। चितवनलाई धेरै धेरै माया छ मेरो तर्फबाट। मलाई साह्रै मन पऱ्यो यो ठाउँ, तर ओभरै गर्मी है, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको छ बस्नलाई। अनि त्यही भएर फर्किन पर्ने हुन्छ। सो यो हिजोको भ्लगलाई आज यहीँ इन्ड गर्न चाहन्छु, चितवनको भ्लगलाई है। सबैजनाले अन्तिमसम्म हेरेर माया गर्नु होला, सपोर्ट गर्नु होला। को कोले सब्सक्राइब गर्नुभएको छैन एक सब्सक्राइब गर्नु होला, गर्नुभयो होला thank you so much भन्दै यो भ्लगलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा छिटै भेटौँ ल। Bye bye and love you all.